नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। देशमा घटेका घटना परिघटनाहरू तपाईहरू सामुने हामी प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा म उपस्थिति भइसकेको छु। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। नेपाल र चीन परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोजना बनाउनु पर्ने सहमति भएको छ। 9 उपमहानगरपालिकाको बजेट आर्थिक र सामाजिक विकासमा केन्द्रित देखिएको हो। झलनाथ खनाल प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा मधेसका तत्कालीन अर्थमन्त्री सहित 5 जना भ्रष्टाचारीमा ठहर भएका छन्। काठमाडौँ सडकमा संघ सरकारले छुट्यायो किल्ला। गण्डकी प्रदेशमा मापदण्ड बिना पहुँचवालाकै चिट चर्कोमा बजेट। राजदूतबारे प्रचण्ड देउबाजीलाई धन्यवाद भनेका थिए, अझै पनि भन्दैछु। मामाको योजनामा भान्जाको रकम लुटिएको घटनामा प्रहरी हवलदार पक्राउ। आछाममा करेन्ट लागेर एकजनाको मृत्यु, एकजना घाइते। सेनाले 2 अर्ब खर्चेर बनाएका होल्डिङ सेन्टर अल्पत्र। सबै सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र अनिवार्य। 9 उपमहानगरपालिकाले बजेट आर्थिक र सामाजिक विकास केन्द्रमा लिएकोमा सरकार खुसी। अर्थमा सहसचिवहरूको जिम्मेवारी हेरफेर। व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्दा जरिमाना लाग्ने। कञ्चनपुरमा चलिरहेको टेबुल पंखा शरीरमा खस्दा एकजनाको मृत्यु। देशभर फैलियो मनसुन, तर तत्काल छैन झरीको सम्भावना। गुगल म्यापमा कुनै ठाउँ कसरी हेर्ने भन्नेमा अहिले देशभर चर्काचर्की भएको छ। यो भनेको के हो त, यसबारे पनि जानकारी दिनेछौँ। महाकालीको कटान रोक्न कतुयाबाट जैविक तटस्थ रोकियो। लगानी सहजीकरण सम्बन्धी विधेयक संशोधनका लागि खुला। दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता विनोद शाह। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको क्वेसन वा एन्सर, केही सुझाव सल्लाह भए हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् पुरा समाचार। नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोजना बनाउने सहमति। नेपाल र चीनबीच भएको कूटनीतिक परामर्श संयन्त्रको बैठकमा दुवै पक्ष परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोजना बनाउन सहमत देखिएका छन्। नेपाली पक्षबाट परराष्ट्र सचिव सेवा लम्साल र चिनिया पक्षबाट उपविदेश मन्त्री सुन वाहिङको नेतृत्वको प्रतिनिधि मण्डलबीच मंगलबार भएको बैठक बसेपछि परराष्ट्र मन्त्री स्तरीय आयोग बनाउने सहमति भएको हो। नेपाल र भारतबीच सन् 1947मा परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग छ, तर चीनसँग सचिव र सचिव स्तरीयको षड्यन्त्र मात्र रहँदा कतिपय निर्णय कार्यान्वयनमा ढिलाइ भएको भन्दै मन्त्री स्तरीयमै समन्वय बनाउनु पर्ने विषय पहिलेदेखि नै उठेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। बैठकपछि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा अहिले भएका द्विपक्षीय सम्झौतालाई थप मजबुत बनाउँदै परराष्ट्र मन्त्री स्तरीय नयाँ संयन्त्रमा बनाउनु पर्ने र दुवै पक्षले जोड दिनुपर्नेमा उल्लेख समेत गरिएको छ। बैठकमा नेपाल चीन संशोधनबारे समीक्षा भएको भन्दै विगतमा भएका सहमति र समझदारीको कार्यान्वयनको अवस्थाबारे समेत समीक्षा गर्नुपर्ने भएको छ। दुवै पक्षले एक आपसमा सहमति भएका क्षेत्रमा सहकार्य बढाउँदै लैजाने प्रतिबद्धता व्यक्त समेत गरेका छन् भने पारदर्शिक हितका लागि आर्थिक अवसरको क्षेत्रमा काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। यसैगरी अर्को खबर रहेको छ, झलनाथ खनाल प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा मधेसका तत्कालीन अर्थमन्त्री सहित 5 जना भ्रष्टाचारीमा ठहर भएका छन्। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचारी भएको ठहर आएको छ। विशेष अदालतबाट अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र मुराबिरी बाबु श्रेष्ठको इजलासले मंगलबार मध्य प्रदेशमा तत्कालीन मन्त्री विजय कुमार यादव सहित 5 जनालाई दोषी ठहर गरेको हो। 2 जनाले भने सफाई पाएका छन्। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवन्ती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डार, र सदस्य देवेन्द्र राय पनि दोषी ठहर भएका छन्। लालबन्दी नगरपालिका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठ भने सफाई पाएका छन्। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका हुन्। सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र संस्थापकका लागि मधेस प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को बजेट प्रवक्तामा सङ्घीय सरकारबाट समरपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। तर आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानुन विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र वर्धनीय पूर्णक 17,94,33,000 निकासा गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 असोज 2080मा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले यो मुद्दामा 5 जनालाई दोषी ठहर गरे पनि सजाय निर्धारण भने गरिएको छैन। सजाय निर्धारणका लागि 25 असारमा इजलास बस्नेछ। यसैगरी अर्को खबर रहेको छ, 50 स्थानीय तहले समयमै ल्याउन सकेनन् बजेट। देशभरका 753 स्थानीय तहमध्ये 50 पालिकाले निर्धारित समयमा बजेट ल्याउन असफल भएका छन्। 293 नगरमध्ये जनकपुर र धरान उपमहानगरपालिका सहित 19 नगरपालिकाले बजेट नल्याएको नेपाल नगरपालिका सङ्घले जनाएको छ। 257 नगरले दशौंसम्म पनि बजेट ल्याउन सकेको छैन। कोशी प्रदेशका 48 नगरपालिका मध्ये 46 नगरले बजेट ल्याएका छन्। त्यस्तै मधेस प्रदेशमा 76 नगरपालिका मध्ये 65ले बजेट प्रस्तुत गरेका छन्। बागमती प्रदेशका 45 नगरपालिका मध्ये 43ले बजेट समयमै ल्याएका छन्। गण्डकीमा सबै 27 नगर, लुम्बिनीको सबै 36 नगर, कर्णालीका 25 नगरमध्ये 24 र सुदूरपश्चिमका सबै 34 नगरपालिकाले समयमै बजेट ल्याएका छन्। 31 गाउँपालिकाले ल्याएनन् समयमै बजेट। राष्ट्रिय गाउँपालिका महासङ्घका अनुसार 93% गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। महासङ्घका अनुसार 10 असारमा 460 गाउँपालिका मध्ये 419ले बजेट प्रस्तुत गरेका हुन्। बाँकी 30 गाउँपालिकामा गाउँसभा अधिवेशन सुरु हुन नसकेको एउटा आपत्ति पनि हो। गाउँपालिकासँग सम्पर्क हुन नसकेको महासङ्घले जनाएको छ। कोशी प्रदेशमा रहेका 88 गाउँपालिका मध्ये 3ले बजेट पेश नगरेको महासङ्घले जनाएको छ। सबै मधेसका 59 गाउँपालिका मध्ये 10, बागमतीका 47 गाउँपालिका मध्ये 5ले 10 असारमै बजेट पेश गरेका हुन्। गण्डकीका 53 गाउँपालिकामा सबैले पेश गरेका छन्। त्यस्तै लुम्बिनीका 73 गाउँपालिका मध्ये 8ले बजेट नल्याएका हुन्। कर्णालीका 54 मध्ये 4ले बजेट ल्याएनन् भने सुदूरपश्चिमका सबै 54 गाउँपालिकाहरूले बजेट ल्याएका छन्। नेपाल नगरपालिका सङ्घ कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका राष्ट्रिय महासङ्घ कार्यालयकी अधिकृत राजेन्द्र प्याकुरेलका अनुसार समयमै बजेट ल्याउन नसक्दा स्थानीय तहमा प्रमुख अल्पमतमा पर्नु, प्रमुख प्रशासकीय अधिकृत नहुनु, मेयर उपमेयरको द्वन्द्व र केही स्थानीय तहका प्रमुख घाइते र बिमारीका कारण पनि हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यतिन्जेल हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। हामीले केही गल्ती गरेको भए माफ गर्नुहोला र केही सुधार्न पर्ने भए सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। त्यसको लागि हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई भने यति नै। यस्तै ताजा ताजा खबर लिएर आगामी कार्यक्रममा आउने बाचासहित बिदा हुन्छौँ। नमस्कार।